पर्यटन, उद्योग, कृषि र व्यापार राष्ट्रिय समृद्धिको आधार भन्ने मूल नाराका साथ आयोजना गरिएको नवौं लुम्बिनी राष्ट्रिय महोत्सव सम्पन्न भएको छ। महोत्सवमा नयाँ उद्यम गर्न चाहनेले उद्यमशीलता र योजना बनाउन सिकेको संघले दावी गरेको छ। महोत्सवमा आन्तरिक र भारतीय गरी करिब 3 लाख दर्शकले अवलोकन गरेको आयोजकले जनाएको छ। महोत्सवमा करिब 10 करोड रुपैयाँ बराबरको कारोबार भएको छ।
यो महोत्सव करिब 3 लाख दर्शकले अवलोकन गर्नुभएको छ। यसमा केही भारतीय पर्यटकहरू समेत रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। महोत्सवमा करिब 10 करोड रुपियाँको कारोबार भएको छ। सबै स्टल धनीहरूले आफ्नो वस्तु तथा सामान बिक्री गर्नुभयो। यसबाट सबै स्टल धनीहरू उत्साहित भएको महसुस गरेका छौँ।
महोत्सवको समापन समारोहमा बोल्दै लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले सबै उत्पादनको एकै थलोमा प्रदर्शनी गरिँदा आर्थिक क्षेत्रलाई चलायमान बनाउन महत्त्वपूर्ण योगदान पुग्ने बताए। उनले मुलुकको समृद्धिको आधार पर्यटन क्षेत्र भएको बताउँदै ऐन कानून सुधार र परिमार्जन गरेर भए पनि पर्यटकीय वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। मन्त्री न्यौपानेले गौतम बुद्ध विमानस्थलमा दुई चारवटा जहाज उड्दैमा केही नहुने भन्दै कम्तीमा दैनिक 50 विमान उडान अवतरण गर्ने व्यवस्था मिलाउनु पर्ने बताए।
कुन तहसम्म पुग्न पर्ने हो हामीले गरौँ, लागौँ र यही कुरामा महासंघले पनि झकझकाओस्। उद्योग वाणिज्य सङ्घ यहाँ आज उपाध्यक्षलाई हामीले भेट्यौँ। अब हामी सबै लागौँ र कहाँ कहाँ लाग्ने हो। यो कम्तीमा यो गौतम बुद्ध विमानस्थलमा प्लेनहरू 5वटा बसेर मात्रै पुग्दैन, यसमा कम्तीमा 50वटासम्म बसाल्न सक्नुपर्छ दिनमा। अहिलेको त्यो आवश्यकता हो। त्यसका लागि गर्न पर्ने के के हो, सङ्घीय सरकारले कहाँ कहाँ के के गर्न पर्ने हो, गर्नुपर्ने त राज्यले होला नि त। त्यस कारणले गर्दा हामी सबै मिलौँ र लागौँ। पर्यटकका क्षेत्रका होटल व्यवसायीहरू, पर्यटकका व्यवसायीहरू, हामी सबैले एकचोटि रिथिङ पनि गर्न पर्ने।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले विशिष्टीकृत मेला महोत्सवले आर्थिक गतिविधिलाई बढावा दिने बताए। राजनीतिक स्थिरता नहुँदा उद्योगी व्यवसायी आम नागरिकले समस्या भोगिरहेको जनाउँदै यस्तै अवस्था रहे सरकार पनि कठिन मोडमा पुग्न सक्ने उनको भनाइ छ।
पार्टीहरू र तपाईको सरकारहरू त्यो रूपमा नचल्दाखेरि हामीसँग सम्भावना भएका पर्यटन, जलस्रोत, कृषि, उद्योग र तपाईको IT sector जहाँ युवाहरूले रोजगार पाउँछ त्यसलाई व्यवस्थित गर्न नसक्दाखेरि हामी आज सङ्कटमा छौँ। मैले भन्नै पर्छ, यही रूपमा हामी अगाडि गइरह्यौँ भने हाम्रो सङ्कट होइन कि अब राज्यको सरकार चलाउने सङ्कट पनि हुन्छ जस्तो लाग्छ।
मुलुकका 40 जिल्लाका उत्पादन प्रदर्शनीमा राखिएको थियो भने निशुल्क माटो परीक्षण समेत गरिएको थियो। यस्तै महिलालाई स्वरोजगार बनाउन मेहेन्दी लगाउने तालिम, भैरहवा आइडल र भोइस अफ भैरहवा र नव उद्यमशीलता तालिमको आयोजना समेत महोत्सवमा भएको थियो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।